के हो?
भगवान्को दर्शन गर्न आएको, आँगन सफा गरेर जानु भनेर बेलुका खान।
अनि त्यो टिकाहरू।
हजुर। भगवान्को त खुट्टाको लाउनुपर्छ। उहाँको पनि लाउँदा हुन्छ, परको पनि।
यहाँ छ त टिकाहरू अहिले?
ऊ थालको पनि लाउनु न।
यहाँ थालमा छ, थाल त छ अरे।
थालको।
त्यसको चाहिँ अरू
आफ्नै मान्छे होइन?
निम्ना।
हजुर।
भगवान् खान पूजा गरेर सफा गरेर
सफा गरे ल, पुण्य कमाऊ ल, पुण्य। सोचेको मनोकामना पुरा होस्।
तपाईँहरूको आशीर्वाद लागोस्।
लाउरे काम हुनु।
भगवान्को आशीर्वाद, तपाईँहरूको आशीर्वाद
सबैलाई।
दर्शन गरेर जाँदैछौँ है, पञ्चकन्या देवीलाई दर्शन गरेर जाँदैछौँ।
मामु तयार हुनुभएको।
यी गर्ने त
बुहारी बोल्नु नसक्ने क्या, यी गर्ने बस्नु। बोल्नु मात्रै मात्रै गर्ने, चुप लाउनु मात्रै, रुने मात्रै क्या। बिचरा छोराछोरी दुईवटा चेप्नै बस्ने, चेप्नै बस्ने। जे भन्यो भने मातेर आउने, भात दे भन्ने, कान्छी आमा हिजो अस्ति ल्याएको दमेनी, यहीँ चपरै बस्ने, यहीँ चपरै बस्ने। टुप्पी बाटो धुवा गरेर दुई तिन पटक बोलिदिएको, त्यहाँदेखि त अनि त्यहाँदेखि त बोलेन।
घरै।
अनि त्यहाँदेखि तिनीहरूको त्यो कुरा समय भएको, अनि त्यो घर बनाएर त्यो तल्लोपट्टिको छ नि त्यो टिनको घर, त्यहाँदेखि तिनीहरू त्यो टिनको घर गर्न बसेको, नआउने रहेछ भनेर। समाजमा बोल्नु पनि पर्छ क्या कुनै कुनै बेला।
त्यो त हो,
हो किन?
चाहिन्छ नि।
मन्ताले फत्ते गराइदियो भनेर भन्दै थियो, त्यहाँदेखि सबै डराउँछ अरे।
बोल्नु पनि पर्छ।
र त भनेको छ अब।
समाजमा बोल्नु पनि पर्छ भन्छु म। समाजमा बसिसकेपछि
अब मन्त्रीलाई पढ्दा कोही आउँदैन भनेको, अब उनीहरू बोल्नै जान्दैन
त्यहाँदेखि मन्तादेखि डराउँछ अरे त्यहाँकोहरू। बोल्नै जान्दैन।
बोल्नु जान्दैन नि त।
अनि आउँदैन।
त्यहाँदेखि डराउँछ अरे।
त्यही भएर।
अनि त्यहाँदेखि के भन्छ भने यो दिदी सत्य बोल्छ, राम्रो बोल्छ, ठिक बोल्छ भन्छ। अनि त्यहाँदेखि त यिनसी उसले पनि घर बनायो, अनि यिनसी अन्त त्यो अर्को घर बनायो बाबु चाहिँले। मैले त्यति बोलेपछि अनि अहिले सन्चो यी पनि छैन, यी पनि छैन। गाउँ समाजमा बोलेपछि बोल्नुपर्छ मान्छे भनेको।
तर उनीहरू बुढाबुढी काटाकाट गरेकोमा चाहिँ नजानु भन्छु क्या। न ए त्यसमा चाहिँ
होइन, त्यस्तो पनि फेरि मारामारी पऱ्यो भने त छिमेकी कता गयो भन्छ नि त।
अन्त कहिलेकाहीँ बोल्नुपर्छ क्या भन्छु।
मारामारी काटाकाटी गऱ्यो भने त छिमेकी कता गयो बिहा।
म चाहिँ यसो साधारणमा चाहिँ बिचो बिचो नजानु भन्छु क्या, अनि हकार्छु क्या।
फेरि पऱ्यो।